कोरियन ल्याङ्ग्वेज बेसिक क्लासको आज डे 9 अन्तर्गत उच्चारणको नियम भाग 4 मा छौँ। सुरु गरौँ। जस्तै संयुक्त उच्चारणको नियम है, भाग 4 भइहाल्यो। यदि 1 नम्बरमा छ, यदि शब्दको मुनि ब भए लगतै न अथवा म आएमा ब को उच्चारण म गर्ने, याद गर्नुहोला। अब कस्तो छ, जस्तै यो छ, हामीले पढ्दाखेरि इप माथ, इप माथ मुखको स्वाद, तर हामीले पढ्दाखेरि चाहिँ इम माथ भनेर चाहिँ पढ्नुपर्छ है। अर्को छ, हामी हामनिदा भनेको चाहिँ लगभग 99% कोरियन ल्याङ्ग्वेज पढ्दाखेरि चाहिँ युज हुने चाहिँ हामनिदा है त। जस्तै हामीले देख्दाखेरि चाहिँ हा त्यस पछाडि ब निदा, तर हामीले पढ्ने नै हामनिदा। यता चाहिँ हिमनिदा भएछ, यो हामनिदा है, यता हामनिदा भनेर पढ्नुपर्छ। यो चाहिँ यो नियमले गर्दाखेरि चाहिँ यो यसरी उच्चारण भएको है। त्यस पछाडि छ अर्को 2 नम्बरमा, यदि शब्दको मुनि द भए लगतै इ आएमा द प्लस इ गर्दाखेरि जी को उच्चारण, जस्तै त्यसको उच्चारण द को उच्चारण चाहिँ जी भनेर गर्ने यो है। अब जस्तै हे दो जी भनेको सूर्य उदाउनु है, हे दो जी भनेको सूर्य उदाउनु। 3 नम्बरमा यदि शब्दको मुनि थ भए लगतै इ आएमा छीको उच्चारण गर्ने। फेरि एकचोटि, यदि शब्दको मुनि थ भए लगतै इ आएमा त्यसको चाहिँ छी भनेर चाहिँ उच्चारण गर्ने। जस्तै हामीले देखेको चाहिँ यो खाछि, यो जस्तै खाछि है, खा तलको थ माथि आउँदा थि होइन कि छी भनेर पढ्ने। किन भयो? यो नियमले गर्दाखेरि चाहिँ भयो। त्यस पछाडि कुछि भनेको अन्त्य, समाप्त हुनु, कुत इरी कुत भनेर चाहिँ कुछि कुछि भनेर कुछि अन्त्य है त। त्यस पछाडि 4 नम्बरमा छ, यदि शब्दको मुनि ङ भए लगतै र आएमा नको उच्चारण गर्ने। जस्तै छङरी, यो भनेको ङ, यो भनेको री हो नि, री री री, तर यो नियमले गर्दाखेरि चाहिँ हामीले छङनी भनेर पढ्नुपर्छ। जस्तै किन भन्दाखेरि कोरियनहरूले छङरी भन्दाखेरि बुझ्दै बुझ्दैन, छङनी भनेर छङनी छङरी भनेको हामीले छङरी भन्यो भने उनीहरूले बुझ्दैन। अनि हामीले इसाराले चाहिँ यो सामानहरू चाहिँ यसरी व्यवस्थापन गर्ने भनेर इसारा गर्दाखेरि चाहिँ उनीहरूले छङनी भनेर अलिकति आश्चर्य लाग्ने तरिकाले चाहिँ भन्छ है। छङनी भनेको व्यवस्थापन। त्यस पछाडि यदि शब्दको मुनि ग भए लगतै न अथवा म आएमा त्यसको उच्चारण ख अथवा ङ, यसको उच्चारण है, यो क ग को उच्चारण ङ गर्ने। जस्तै हामीले छाक न्यान भन्छौँ, छाक न्यान हामीले अगाडितिर नै पढिसकेका थियौँ। यो भनेको छा अनि ग अथवा यो न्यान भन्ने पढ्थ्यौँ भने अब यो नियमले गर्दाखेरि उच्चारणको नियम यो भाग 4 को 5 नम्बरको नियमले गर्दाखेरि चाहिँ छाङन्यान भनेको गत वर्ष छाङन्यान भनेर भन्नुपर्छ। त्यस पछाडि हामीले पढ्दाखेरि फागमुलग्वान होइन, यसको प्रनाउन्सिएसन भनेको फाङमुलग्वान है। जब हामी कोरिया आउँछौँ र कोरियामा काम गर्ने क्रममा चाहिँ यो शब्दहरू चाहिँ धेरै युज गर्छौँ, त्यही भएर हामीले सुरुमै पढ्दाखेरि चाहिँ फाङमुलग्वान भनेको सङ्ग्रहालय।